होला। हो त है।
पर्खिनु मात्रै लाग्छ है।
दुईजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड होला भन्ने, दुईजना कहिले पनि छुट्टिँदैन होला होइन। हो नि हो है, कस्तो कस्तो हुन्छ है जो कुराहरू है। तर क्या जो हो नि यो अहिले तिमीले रेकर्डिङ गर्दैछौ क्या, अलिक तलबाट गर हेर, रेकर्डिङबाट फोन नम्बर पनि माग हो, अटोग्राफ चाहिँ दिनु है। होइन क्या जो क्या म अहिले हेर्छु क्या, पहिला पहिलाको जमाना अघि मैले भनेँ नि क्या, हामी है अब दसैँमा वर्षमा एक दिन लुगा किन्ने त्यो आम्बाउले होइन, त्यही लुगा हामी स्कुलमा पनि लाउँथ्यो, त्यही लुगा हामी कहीँ जाँदा पनि लाउँथ्यो है। अब यो अहिलेको नानीहरूलाई हेर्नुहोस् त, दसैँमा पनि लुगा, जन्मिँदा पनि लुगा, स्कुलमा पनि लुगा, हाउस ड्रेस अलग्गै हो कि बर्थडेको ड्रेस अलग्गै हो कि भन्नुहोस् त, कहीँ घुम्नु गयो भने लुगा फाटा, महिनै पछि केटा नानीहरूले लुगा किन्छ हो कि। यो लुगा फाटामा हाम्रो पैसा कति बर्बाद हुन्छ लु भन्नुहोस् त। यो लुगा फाटाले गर्दा हामीले पैसा सेभिङै गर्दैन, बाबुआमाले त कमाउँछ नि तर लुगा फाटामै जान्छ हो कि। यो लुगा फाटाले गर्दा हामीले कहिले पैसा कमाउनु सकेछ लु भन्नुहोस् त? सक्दै सक्दैन, खट्नु त खट्छ नि, तर जम्मै पैसा लुगा फाटामै जान्छ हो कि। यो लुगा फाटाले गर्दा हामीले पैसा कमाउनु नसकेको नि होइन। त्यही कारण म त्यो मान्छे खोज्दैछु क्या, जसले चाहिँ उहिले नै जसले लुगा सिस्टम निकाल्यो नि त्यसलाई चाहिँ छम्मै काटिदिन्छु म क्या। यो लुगा चाहिँ नहुनु पर्ने खासमा क्या, लुगा नभए हामी कति धनी हुन्थ्यो होइन। लुगा नभएको त त्यहाँदेखि त ड्राइभर पनि नाङ्गै, पेसेन्जर पनि नाङ्गै हो। ट्राफिक पुलिसलाई कस्तो देख्थ्यो होला है, चारैपट्टि गाडी आएको, ट्राफिक पनि नाङ्गै, सिटी मात्रै झुन्डाएर त्रित्रो त्रित्रो भन्दाखेरि हो कि भन्नुहोस् त। स्टुडेन्ट पनि नाङ्गै, टिचर पनि नाङ्गै हो, डक्टरकोमा डक्टर पनि नाङ्गै, पेसेन्ट पनि नाङ्गै हो। दसैँमा टिका लाउँदा कस्तो देख्थ्यो होला है, छोरा बुहारी नाता नातिनी नाङ्गै टिका लाउनु बसेको, आमा र आप्पा पनि नाङ्गै हो टिका लाउनु बसेको। अब जो जो माया ससुराली जानु हो, ससुरा दैलोमा नाङ्गै हो, ज्वाइँ पनि नाङ्गै, ससुरालाई आपा छे भन्दा कस्तो देख्थ्यो होला अब हो कि लु भन्नुहोस् त, हो कि लु भन्नुहोस् है। तर गोर्खाल्यान्ड चाहिँ पाउँथ्यो हामीले। गोर्खाल्यान्ड किन पाउँथ्यो भन्नुहोस् त? विमल गुरुङ नाङ्गै भएर गोर्खाल्यान्ड they Gorkhaland they भन्दै हुन्थ्यो, ममता ब्यानर्जी जाडोले नाङ्गै दार्जिलिङै आउँथेन हो। हामी ड्राइभरहरूलाई कस्तो बोरिङ हुन्थ्यो, छप्परमा नाङ्गै सामान बाँध्दा कस्तो देख्थ्यो होला है। तपाईँहरूले भाडा दिन्थ्यो, कहाँ हाल्नु, गोजी त हुन्थेन हो। अब पैसा त कानमा चेप्दा काखीमा चेप्दा हो कि लु भन्नुहोस् त। उयो भाइ गोजीमा हात हालेर बसिरहेको छैन, गोजी नभएको कहाँ हात हाल्थ्यो होला है। बिहान जो जो स्ट्यान्डमा नाङ्गै भाइ तिनजना अब यो भाइहरूको पनि चारजना भाइको पनि यत्रो लगेज कहाँ हुन्थ्यो नि, तिमीहरू लगेजै बेकार चारजना उभिरहेको थियो। नाङ्गै जमाना भएको त खिड्कीमा कोही बस्दैन नि, पुइ म त बिचकै सिटमा बस्छु भन्थ्यो जाडोले। सोले पिक्चरमा धर्मेन्द्रलाई कस्तो देख्थ्यो होला है, ठिकै गब्बर सिंह चार हात खुट्टा बाँधिदिन्छु नि यसरी, बसन्ती नाचिरहेको क्या हो कि भन्नु लु। सबै नाङ्गै हुँदा कस्तो हुन्थ्यो होला होइन। सबभन्दा हाँसो त कसलाई देख्थ्यो भन्नुहोस् त? नाङ्गै भएको त केही न केही नि, सबभन्दा हाँसो त कसलाई देख्थ्यो? चिन्ता पर्छ झाँक्रीलाई नि हाम्रो। झाँक्री त अब ढ्याङ्ग्रोले नाङ्गै उफ्रिनु पर्दैन नि त। यो भाइ चाहिँ बिमारी भएर आउनु हो, झाँक्री चाहिँ यो जोजो हुनु हो, म चाहिँ धुपौरे हो। अब भाइ बिहोस भइरहेको छ जङ्गलकोले भेटेर हो, झाँक्री र धुपौरे उफ्रिँदा भाइ चट्टै हुन्थ्यो नि, म जाति भएँ हुँदैन भन्नु त। नरेन्द्र मोदीलाई कस्तो देख्छ होला है 15 अगस्तमा लाल किल्लामा नाङ्गै स्पिच दिँदा क्या, मेरे भारतकी भाइहरू बहिनी भन्थ्यो। यिनीहरूले यस्तो दुःखै पर्दैन, यस्तो सामान बोक्नै पर्दैन, औडीमा लुगा निकालिदिएर नि है।
पत्ता बाँधेर।
पत्ता बाँधेको भने गाई पछाडि हुन्थ्यो, गाई बाख्राहरू क्या झन् बिजोक हुन्थ्यो नि। यताबाट गोरुले यताबाट तिम्रो पत्ता खाइरहेको, यताबाट बाख्राले एट्याक गरिरहेको। तिम्रोमा भएको एक दुईवटा पार्ट पनि लोगिदिन्थ्यो तिनीहरूले।
बुलेर सफाइदिन्थ्यो होला नि। म त यहाँ जो जोलाई पनि सम्झिँदैछु,
अत्तेरिका।
नाङ्गै है कस्तो देख्थ्यो होला है। हो त अन्त यहाँ न गोजीमा हात हालेर भयङ्कर भएर गोजी नभएको कहाँ हाल्थ्यो यिनीहरूले हात अन्त। मोबाइल क्यामेरामा मोबाइलमा कसैको पनि क्यामेरा हुन्थेन, त्यो क्यामेरा भएको पनि के गर्नु नाङ्गै सेल्फी। ए अहिले बाइक चलाउनु जाने केटा थियो नि, यिनीहरू दार्जिलिङमा बाइक चलाउनु सक्थ्यो नाङ्गै भएको भए, कक्रेर तिनीहरू जम्मिरहेको हुन्थ्यो। यिनीहरू। हाउडेको गफले त हामी त टिस्टा पो आइपुग्न आँट्यो त है। बुढी टिस्टा भन्दा जो म त विमल गुरुङलाई एउटा कुरामा चाहिँ पुरा रिस उठ्छ क्या हौ। आजभन्दा 4 वर्ष अगाडि क्या विमल गुरुङले सबलाई दसैँमा दौरा सुरुवाल चौबन्दी लगा भने नि, तर उहाँले राम्रै गर्नुभएको कुरा, विमल गुरुङले जुन कुरा गरे त्यो कुरा एकदम ठिक हो। किनभने हामी गोर्खा भएर आफ्नो गोर्खाको ड्रेस हराइसकेको छ नि त, तर उहाँले एउटा फरमान जारी गरेर भए पनि हामीले लाउने त भयो। अहिले प्रत्येकको घरमा दौरा सुरुवाल चौबन्दी चोलो छ, छ कि छैन भन्नुहोस् त? एकदम राम्रो कुरा गरे नि। तर मलाई चाहिँ विमल दाजुसँग यो कुरामा रिस छ क्या हौ। अब सबैले लाउनु पर्ने अरे दसैँमा हो, मेरो दार्जिलिङ लाइनको सबै साथीहरूले सिलाएको छ दौरा सुरुवाल क्या हो, म मात्रै नसिलाउने। अन्त केटाहरूले भने तँ चाहिँ गोर्खा होइन, तँ पनि दौरा सुरुवाल सिला न अरे। ए म त लाज लाग्छ भने नि मैले हो, के को लाज, अरे हामीले लगाइरहेको छ त अरे नि हो। अन्त अब सबले भन्दा भन्दा अब तैँले सिलाएनस् भने चाहिँ तँलाई हामी ग्रुपमा हिँडाउँदैन, तँ एक्लै हुन्छस् अरे नि हो। मेरो पाला पनि गोल्ड बिल्डिङको त्यहाँ गएँ कि त्यो टेलर दाजुलाई, दाजु मेरो एउटा दौरा सुरुवाल सिलाइदिनु ने, अँ सिलाउँछु नि भाइ अरे हो। अन्त 3 दिन बाद आउनु अरे, हुन्छ भने 2-3 दिन बादमा गएको त सक्दैछ। जानु चाहिँ म भोलिपल्ट फुलपाती आज जस्तो गएको नि। अन्त मेरो एक्साइटेड भएर दौरा सुरुवाल पैसा दिइकन ल्याएँ होइन, भोलि नै लाउनु पऱ्यो फुलपातीको दिन भनेर मेरो पाला बिहानै उठेर नुहाइ नुहाइ गरेर दौरा सुरुवाल लगाउँ भनेर खोलेको त नि, त्यो दाजुले सबैको सुरुवालमा चाहिँ इलास्टिक लगाइदिएछ हो, मेरो मात्रै इन्जारवाला बनाइदिएछ। अब क्या फर्स्ट टाइम अब बाँधेको होइन, जान्ने नजान्ने बाँधेँ नि, कालो टोपी कालो कोट कालै जुत्ता लाएर चाहिँ निस्किँदै थिएँ कि आमाले देख्नुभयो, उही मेरो छोरालाई त लुते भएर होला यो दौरा सुरुवालले कस्तो राम्रो देखियो अरे हो। दिदीले पनि आमा मेरो भाइलाई त ह्यान्डसम देखेँ हिरो जस्तो अरे। अब सबले त्यसो भन्दा म पनि चाल बढी नि मेरो क्या, भयङ्कर फिल गरिहालेँ आफूले आफूलाई हिरो होइन। स्ट्यान्डमा आएँ, स्ट्यान्डमा पनि साथीहरूले राम्रै भन्यो, ए हेर त तँलाई कस्तो राम्रो देख्छ दौरा सुरुवालले त, ल स्याबास अरे नि हो। दसैँमा यसरी 10 जना मान्छे हालेर अब दार्जिलिङ गएको है, बात मार्दै जाँदै थिएँ कि सिङताम पुग्दा चाहिँ इन्जार फुस्केछ क्या मेरो, गाडी चलाउँदा चलाउँदै इन्जार फुस्केछ, मलाई के थाहा होइन। भरे रम्फू आएर त एउटा दिदीले भाइ एकछिन रोक्नुहोस् न, दुईपल्ट रम किन्छु अरे। अन्त दिदी यहाँ त फुलपातीको शोभायात्रा आउँदो रहेछ, पार्किङ पनि छैन, अब हुँदैन हो नरोकौँ भनेको त, कहाँ हो भाइ दसैँमा त रम त लानै पर्छ अरे। मेरो पाला पनि अब पक्रोस् भने पनि पक्रोस् भनेर चाहिँ नो पार्किङमै गाडी रोकिदियो हो। त्यो दिदीले चाहिँ बिचरा मलाई पक्रिन्छ भनेर हतार दुई बोतल रम किनेर ल्याएछ। ला भाइ अब यो रम त मैले ल्याएँ, हातमा कसरी राख्नु, दार्जिलिङसम्म त फुट्छ होला होइन, तपाईँले झोला चाहिँ छप्परमा हाल्दैछ, दया गरेर उयो निलो झोलाको चेन खोलिकन हालिदिनुहोस् न अरे हो। मेरो इन्जार फुस्केको मलाई के थाहा होइन, म त गीत गाउँदै उत्रेँ नि गाडीबाट हो, पछाडि सिँढीमा पो चढ्दै थिएँ कि टुप्पोमा पुग्दा त सुरुवाल झरेर जुत्तामा थुप्रेछ अब तल हो। अब तलबाट त्यो दिदीले देखिरहेको छैन, भाइ सुरुवाल फुस्क्यो भनिदिनु पर्छ नि होइन। त्यो दिदी त अत्तालेर त ला भाइको झऱ्यो गर्छ अरे हो, भाइको झऱ्यो अरे नि हो। के झऱ्यो दिदी, तपाईँको ब्याग त बाँधिरहेको छु, डोरी त फुस्केको छैन भन्छु, मेरो ब्याग होइन तपाईँको पो झऱ्यो भन्छ फेरि हो। भाइको झऱ्यो कि झऱ्यो के झऱ्यो झऱ्यो हो। फुलपातीमा गाउने केटीहरूले त नगाएर मेरो पो भिडियो गर्दैछ मजाले हो। मेरो सुरुवाल चाहिँ मुनि झरेछ, दौरा चाहिँ हावा आएर उड्दो रहेछ झन्डा चाहिँ यसरी क्या। भङ्गै नि हौ दाजु, धन्न जक्कीले सेभ गरेको छ नि हौ। अन्त सुरुवाल झरेर दौरा उडिरहेको छैन, सबैजना हेर्दै हाँस्दो रहेछ कि एउटा पेट्रोलिङ गर्ने पुलिस कहाँबाट आएर उसको लट्ठीमा सुरुवाल बेचेर उचालिदिँदो रहेछ, ओ भाइ सुरुवाल बाँध भनेर। मेरो पाला दाजु माथि चौकबाट त्यो रमसँगै जम्प गरेँ नि हौ, होटेलभित्र गयो हो, 10 वटा जस्तो गाँठो पारिदिएँ। अब दौरा सुरुवाल चाहिँ जिन्दगीमा पनि लाउँदिनँ, लगाइहाल्यो भने म त हगिस लाएर मात्रै लाउँछु, हगिस लाउँछु अन्त गाँठो पारिदिन्छु क्या हौ। तर दाजु तपाईँले दौरा सुरुवाल सिलायो भने चाहिँ इलास्टिक भएकै सिलाउनु है, इलास्टिक भएको सिलायो भने चाहिँ धोएर सुकाउनु पनि सजिलो हुन्छ नि। इन्जारवाला त धोएर तारमा सुकाउनुहोस् त, त्यत्रो हुँदो रहेछ त, चारवटा लुगा अट्नेमा त्यही दौरा सुरुवालले ढाक्दो रहेछ, कम्ता ठुलो हुन्छ नि त त्यो त सुरुवाल त। आम्बो मलाई बिजोग गरेको छैन हौ दाजु।
तर त्यस्तो त मलाई मात्रै होइन हौ, पासाङ दाजु भन्ने क्या भोटिया हो, उसले पनि दौरा सुरुवाल सिलाएछ क्या, इन्जारहरूलाई सिलाएछ हो। दिवालीमा त यत्रो मुखले रुमालले मुख छोपेछ कि, अगा मर्निङ भनेको त मर्निङ अरे, राम्रोसँग बोल्नुहोस् त, के मुख छोप्दै बोलेको भनेको त, ए भाइ यहाँ आएर न अरे कि, यो ओठ त बङ्गै काटिएछ दुइटै हो। दाजु के भयो तपाईँको ओठ, तपाईँ त सानोतिनो पनि खाँदैन भनेको कि, कहाँ हो भाइ, दौरा सुरुवालले काटेको अरे। दौरा सुरुवालले चाहिँ तपाईँको ओठ कसरी काटिन्छ भनेको थिएँ कि, उसको पनि इन्जार रहेछ हो, इन्जार बाँधेर सुरुवालभित्र हाल्नु पर्ने बाहिरै झुन्डाएछ यसरी क्या। अन्त आम्लाले चाहिँ ए नानी यो मोमो पकाएको छु नाङ्लोको माथि लैजा त भनेर कि, ऊ चाहिँ नाङ्लोको मोमो बोकेर गीत गाउँदै थियो अरे कि, आफ्नै इन्जारमा टेकेर आफै सिँढीमा घोप्टो गरेर लडेछ क्या। त्यो सिँढीको बिटले ओठ त बङ्गै भएछ हो। यसो अरे मलाई त दाँत किटाउँदै, है मैले त नि अचानकमा राखेर दौरा सुरुवालले यसरी चिरेर फ्याँकिदिएँ अरे अझै क्या, टुक्रै टुक्रा बनाइदिएछु उसले त। त्यही कारण कुनै पनि लुगा सिलाउनु ध्यान पुऱ्याउनु पर्ने रहेछ दाजु। तपाईँ कालिम्पोङ जानुहुन्छ भयो साथी? लु अब ब्रेक के बाद।